त्यो देखेर त कस्तो भनेको मन भक्कानेर आएको थियो, आँखाबाट मात्रै आँसु आएको थिएन होइन। कमाएपछि चाहिँ इन्टरनेसनल टुरमा लगाउनुपर्छ आमा बुवाले चाहिँ होइन, एक दिन sure. Hello everyone, good morning. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, हामी पनि एकदम सन्चै आरामै छौँ होइन त। अनि आज चाहिँ बुवाको मुखेर दिन, कुशे औँसीको दिन छ होइन। अनि हामी चाहिँ अब बुवासँग टिका लगाउने भनेर रेडी भइरहेको छौँ होइन। अनि सानो यत्रै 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 बनाएको गिफ्ट ल्याइदिएको थिएँ हिजो बुवालाई, अनि त्यो पनि दिनुपर्छ। अनि आज अहिले चाहिँ अब चाहिँ आवास बुढाथोकीलाई टिका लगाइदिनुपर्छ। आवास बुढाथोकी आज थाहै नै बाबाको मुखेर्ने दिन हो, थाहा भएको थिएछ नै? ल ल छिटो छिटो छिटो, ऊ चाहिँ अब स्कुल जान रेडी भएर मलाई यसलाई चाहिँ टिका लगाइदिन्छ। हामीले चाहिँ टिका पनि रेडी गरिसकेको छ होइन। आइज, म तँलाई टिका लगाइदिन्छु यहाँ। ओहो, तैँले जानेनस्? यहाँ यहाँ यहाँ। ओम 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 ओम। ल ठुलो भयास्, राम्रोसँग पढ्यास् है। अनि के भन्छ?
अहिले कतिखेर
ल यता हेर, यता हेर, कस्तो राम्रो। अनि
डाक्टर लगाउनु यसलाई महसुस लीला जान न अरे। हाम्रो भान्जीहरू पनि हिजो स्कुल गएनन्।
अनि
लट्ठ आजभोलि त यो भाइरल ज्वरो भन्ने आयो।
ल ल ल ल ल ल
पछि हामीले ल्याउनु भने त पछि चलाउने लुगा नलगाएर अनि कोबा हुन्छ।
ल। अब पहिला बाबा खुट्टा ढोक जा, जिउ पहिला जिउ गर, बाबा खुट्टा जिउ गर।
पहिला मैले टिउ पहिला काका खुट्टा ढोक पक म टिउ लगाइदिन्छु मेरो छोरालाई आज। आज मेरो छोरालाई टिउ लगाइदिन्छु।
ल ल है, ल है, ल है।
ल है, ल है।
बाबालाई के गिफ्ट दिने रहेछ है बाबुले है?
के प्लेट समात।
ल है।
मेरो छोरो ज्ञानी हुन्छ, पढी लेखिन ठुलो मान्छे बन्छ नि। पछि हाम्रो बाबु के बन्नेछ अरे? पाइलट बन्नेछ कि डक्टर बन्नेछ कि आर्मी बन्नेछ कि पुलिस बन्नेछ अरे?
पुलिस।
पुलिस बन्नेछ? पुलिस बनेपछि क्या गर्छन् त पुलिसले? हँ?
बन्दुक समात्छन् दुईटा।
दुईवटा बन्दुक समात्छन्, कतार कतार राखेका हुन्छन्।
एउटा यता, एउटा यता।
हँ? चोरलाई छोप्छन् कि छोप्दैनन् त?
छोप्छन्।
हो र? तिमी कसलाई चोरलाई छोप्ने हो त? हो र? ठुलो मान्छे भने चोरलाई छोप्ने हो?
ए पुलिस, मलाई डर लाग्यो, भाइ जान्छु अब।
हो, गुड। हाम्रो बाबु ठुलो बहिनी पुलिस बन्छ अरे।
म भाइ जान्छु, म भाइ जाउँ, म भाइ जाउँ, हँ हँ, म भाइ जाउँ।
त्यो ठुलो मान्छे बन्छ हाम्रो पुलिसको ठुलो मान्छे बन्छ नि।
तैँले पछि मलाई पनि छोड्नेस्? हँ? किन किन छोड्ने मैले मलाई गाडीमा?
गाडीमा।
गाडीमा
तैँले चाहिँ मलाई किन छोप्ने?
ए क्या हो?
ओ केरा केरा, बाबुलाई गिफ्ट केरा। बाबुलाई आज गिफ्ट दिनुपर्ने तैँले।
म ठुलो भए पैसा कमाएपछि दिन्छु भनिदेऊ।
खै गोदामा हात हाल्छ यसले, के झिक्छ? खै गोदामा हात हाल्छ, खै के झिक्छ यसले?
राखेको छ क्या?
ल झिक्न, के झिक्छ बाबालाई, के दिने यसले?
ल है, ल।
झिक्न
छैन।
केही छैन चातेरी।
म ठुलो भएपछि दिन्छु भनिदेऊ न। म ठुलो भएपछि दिन्छु भनिदेऊ।
आइज, म तँलाई यतापट्टि यस्तै लगाइदिन्छु, राम्रो देखिन्छ यहाँ रे। यहाँ न, यहाँ न।
अब त्यति कहाँ लाग्नु भयो?
ल गाइजहरूलाई बाई गरिदे ओइ, ल गाइजहरूलाई बाई गरिदे।
ए बाबु त्यो छोरा
बुवाको मुख हेरिदिनु भने हामी अघि ढिला भइसक्यो, दिदीको बाटो हेरेर आएर फेरि एक ठाउँमा जानुपर्ने काम भयो। दिदी आउँदै हुनुहुन्छ, अनि हामीलाई चाहिँ आज बुवाले टिका लगाइदिनुहुन्छ। हामी केही छैन, सामान्य दाइले गिफ्ट दिने अनि मैले गिफ्ट दिने, यही हो, अरू त केही सकेको छैन। ल आशीर्वाद त बोल्नु भएन त।
भित्र भित्र दिनुभयो होला। मैले यस्तो त्यो राख्ने तल
लिनु, यही हो हाम्रो तर्फबाट, यही हो।
ल धन्यवाद है छोराहरूको खुसीमा।
अब यही हो, हामीले
धेरै दिन नसक्ने कुनै दिन
धेरै दिन सकेन होइन, अनि त्यही हो। अब कमाएपछि दिउँला टक्क, कमाएपछि चाहिँ इन्टरनेसनल टुरमा लगाउनुपर्छ आमा बुवाले चाहिँ होइन, एक दिन स्योर स्योर इन्टरनेसनल टुरमा।
होला नि त।
इन्डिया किन नहोस् होइन, तर देश छोडेपछि इन्टरनेसनल भइहाल्यो, इन्टरनेसनल टुरमा लगाउनुपर्छ एक दिन घुमाउन। अनि त्यही हो, अब दिदी चाहिँ आउनुहुन्छ, दिदीको बाटो हेर्छौँ हामी एकछिन। यसलाई भित्र राख्ने। अब चाहिँ हामी खानासाना खान्छौँ, त्यसपछि चाहिँ कता कता जानुपर्ने हो, आफ्नो बाटो तताउने हो।
मुन्डो कहाँ जान्छ भन्नु न?
होइन यार, उता कहाँ त्यहाँ घर जलिराखेर त्यहाँ जानुपर्ने छ। एकछिनमा भात खाएर हामी चाहिँ हिमराज भएर म चाहिँ हतार हतारमा आइयो होइन, किनकि यहाँ यसको मामा घर यहाँ हुन त हाम्रो एउटै वडा हो, तर गाउँ अलिक धेरै टाढा टाढा गाउँ हो क्या होइन। यहाँ चाहिँ आगो लागेर, गोठमा आगो लागेर बाख्राहरू गोरुहरू चाहिँ जले खान भन्ने कुरा सुनिरहेको थिएँ होइन। ऊ यहाँ पर यहाँ अलिअलि धुवा पत्ता रहेछ, त्यहाँ चाहिँ जलिरहेको छ गोठ रहेछ, माथि घर चाहिँ माथि, गोठ चाहिँ यहाँ तल रहेछ होइन। अनि हेमराज भाइहरू म आइरहेछौँ। ल के के भइरहेको रहेछ जाउँ न त्यहाँ एकचोटि हेरिदिउँ न होइन। अलिक डुब्नु न छिटो, के के भइरहेको रहेछ यार यस्तो। म त त्यो अघिको घटनाले गाइस यस्तो सक भयो, यस्तो सक भयो होइन। मजाले गएर म त केही नि, मलाई त भिडियो फोटो बनाउनु केही पनि मन लागेन क्या होइन। अनि दुई चारवटा एउटा दुईवटा क्लिप खिचेँ, त्यसपछि त्यो फोटोहरू खिचेँ होइन। आफै सकेँ यार, त्यत्रो आगलागी भएर होइन। गोरु एक हल गोरु त्यत्तिकै जलेर त्यस्तो भयो, खुट्टै छैन टाउकै छैन जल्यो। त्यस्तोसम्मको जल्दाखेरि कति पीडा भयो होला। बाख्रा त त्यहीँ पुरिरहेको थियो, भेडाहरू त्यहीँ पुरिरहेको थियो होइन। कतिसम्मको पेन भयो होला क्या तिनीहरूलाई, कति चिच्चायो होला तिनी, कति करायो होला, कति बा बा बुबु गरे होला होइन। मलाई त त्यो हुन्छ नि गोसा भन्छ नि, गोसा भन्नाले त्यो ओनर के होइन, त्यो गोठको मालिक, त्यो बाख्रा गोरुको मालिकहरू होइन, उनीहरू बिचरा उनीहरूको अनुहार हेरेर मलाई त आफैलाई अर्कै लाग्यो भने क्या कसम भने। अब त्यस्तो क्षति भइरहेछ होइन। अनि त्यहाँ अलिअलि भएको खाद्यान्न पनि जलेर नष्ट भएको, घर अलि माथि टाढा माथि रहेछ होइन, गोठ चाहिँ तल रहेछ। म त गएर यसरी कस्तो भने यसरी पुरा गालामा हात लगाएर मजाले हेरेँ कि होइन, केही गर्न आएन क्या। मान्छेहरू पनि त्यहाँ कोही थिएन पहिला होइन। अनि पछि चाहिँ आएँ होइन। अनि हामीले चाहिँ यतादेखि कल गरेर दाइहरूलाई पनि बोलाएको थिएँ, फेरि मान्छे उताबाट आइसकेपछि हामीले दाइहरूलाई फेरि फिर्ता गराइदियौँ होइन। अनि हामी यताबाट दुईजना गएको थियौँ नि त, हेमराज भाइ र म, अनि होइन एकजना त्यहाँ सोल्टी हुनुहुन्थ्यो, उहाँले काम गरिराख्नु भएको थियो। अनि त्यसपछि हामी एकछिनसम्म त हेरिराखेँ मैले, माथि भित्तामा चढेर हेरिराखेँ होइन। सब जलेर अझै पनि आगो केही पनि भएको छैन क्या होइन, आगो त्यत्तिकै छ, ढुङ्गा सुङ्गा माटो साटो तातेर यस्तो भएको छ, कुरै छोडिदिनु होइन। गोरु त्यसै जस्तो बस्या छ त्यस्तै बस्यामा जले जस्तो भयो, कति तडपियो होला क्या, कति तडपियो होला क्या। मन रोयो, आँखाबाट आँसु आएन गाइस होइन, तर मन त यति यति दुख्यो, यति दुख्यो होइन, मन यति रोयो कुरै छोडिदिनु। अनि त्यहाँबाट पछि फेरि हामीले चाहिँ त्यहाँ पानीहरू चारेर पानीहरू गराएर त्यो सबै निभायो क्या होइन। निभायो, अलिक त्यो कन्ट्रोल, चिसो कन्ट्रोल भयो नि त होइन, चिसो भयो होइन, हल्का चिसो भयो। अनि कस्तो के कस्तो के त्यो मान्छेको त्यो मालिकहरूको अनुहार हेर्दाखेरिमा होइन, अनि त्यो गर्दाखेरि म यस्तो मन दुख्यो होइन, यस्तो त दुश्मनलाई पनि नहोस् जस्तो लाग्यो क्या होइन। अनि जनावरहरू होइन, मान्छे भए पो त बच्न सक्थ्यो, भाग्न सक्थ्यो होइन, कल गर्थ्यो होला, फोन गर्थ्यो होला होइन। बाख्रा भेडाहरू त भइगयो होइन, गोरु भइगयो। अब त्यो ढोका बन्द रहेछ क्या, ढोका खोलेको भए त तिनीहरूले छिनालेर के गरेर अलिअलि भए पनि भाग्थ्यो होला, बच्थ्यो होला होइन, भाग्ने कोसिस गर्थ्यो होला। बन्द छ होइन, चारैतिरबाट बन्द छ, धुवा धुलो त्यो निसासिएर पनि मऱ्यो होला नि जलेर त आमा कस्तो भयो क्या, कुरै छोडिदिनु होइन। मलाई त त्यो हेर्न फोटो हेर्दाखेरि पनि अझै जिरिङ जिरिङ गर्छ क्या शरीर होइन। यस्तोसम्म जलेर, यस्तोसम्म जलेर नष्ट भएको थियो होइन, कुरै छोडिदिनु क्या होइन, पुरै जलेर नष्ट भएको थियो। अनि त्यहाँबाट हामी फर्केको, केही भन्ने आँटै आएन कि के गर्ने आँटै आएन त्यहाँ होइन। अनि सो त्यसपछि त्यहाँबाट हामी फर्क्यौँ दुईजना होइन, मजाले फर्क्यौँ। यसरी जलेर खरानी भइसकेको थियो कि पुरै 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 यस्तो खरानी भइसकेको थियो। त्यो देखेर त कस्तो भनेको मन भक्कानेर आएको थियो, आँखाबाट मात्रै आँसु आएको थिएन होइन, कस्तो अवस्थामा थियो क्या त्यहाँ। अनि सो अनि कुनै कुनै क्षणहरू यस्तो पनि हुँदो रहेछ होइन, अनि त्यस्तो चाहिँ कसैलाई नहोस् भन्न चाहन्छु। अनि हामी चाहिँ हाम्रो टिमले चाहिँ त्यहाँ केही सहयोग गर्छौँ होइन, सानोतिनो भए पनि सहयोग गर्छौँ भनेर प्रतिबद्धता गरिसकेका छौँ, हामी सहयोग पनि गर्छौँ होइन। अनि तपाईँहरूले पनि गरिदिन सक्नुहुन्छ। सल्यानको छत्रेश्वरी गाउँपालिका वडा नम्बर 7 रातगाउँ स्थित हो होइन, सहयोगहरू गरिदिन सक्नुहुन्छ। अनि ठिक छ, यो भ्लगलाई यहीँ इन्ड गरिदिउँ होइन, नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला। आजलाई यति नै गरौँ है त। है त गाइज, माया चाहिँ नमान्नु होला, कुनै कुनै बेला इमोसनल भइन्छ, भावुक भइन्छ है। है त गाइज,